नेप्से विकली मार्केट समरी रिपोर्ट लिएर आइसकेको छु। यस साता नेप्से परिसूचक करिब करिब 2.5%ले घटेको छ। यस साता नेप्से परिसूचक 2.49%ले घटेर 2680.44मा आएर क्लोजिङ दिएको छ। यस साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 1.15%ले घटेर 2680.44मा आएर क्लोजिङ दिएको हो। 8 अर्बभन्दा बढीको कारोबार भएको थियो। यस साताको 4 कारोबार दिनमध्ये 2 कारोबार दिन नेप्से परिसूचक बढेको हो भने 2 कारोबार दिन चाहिँ नेप्से परिसूचक घटेको हो। दैनिक कारोबार रकममा पनि गिरावट आएको छ 0.52%को गत साताको तुलनामा र टोटल मार्केट क्यापिटलाइजेसनमा पनि 2%को गिरावट आएको छ। गत साता 43 खर्ब 76 अर्ब मार्केट क्यापिटलाइजेसन रहेको थियो भने यस साताको कारोबार पश्चात टोटल मार्केट क्यापिटलाइजेसन 42 खर्ब 68 अर्बमा आइपुगेको छ। त्यसै गरी सब इन्डेक्सहरूलाई हेरौँ। यहाँनिर 13वटा परिसूचकमध्ये 2वटा परिसूचक मात्र बढेको छ भने अरू सबै घटेका छन्। सबभन्दा धेरै गिरावट हामीले हेर्न सक्छौँ फाइनेन्स इन्डेक्समा भएको छ, -5.11%को गिरावट भएको छ र सबभन्दा धेरै गिरावट भनेको पोइन्ट्स चेन्जको अनुसारले चाहिँ नन लाइफ इन्सुरेन्समा भएको छ, 496.38 पोइन्ट्सको गिरावट भएको छ। त्यसै गरी यस साताको गिरावटमा वृद्धि भएका कम्पनीहरूको पहिलो नम्बरमा हामीले हेर्न सक्छौँ महिला लघुवित्तीय रहेको छ, 15.81%को प्रफिट भएको छ, यसमा वृद्धि भएको छ। त्यसै गरी अप्पर हेवा खोला रहेको छ दोस्रो नम्बरमा, 13.59%ले यसमा वृद्धि भएको छ। त्यसै गरी हिमालयन ऊर्जा रहेको छ तेस्रो नम्बरमा, 10.71%को यसमा वृद्धि भएको हामीले देख्न सक्छौँ। सप्तकोशी डेभलपमेन्ट रहेको छ त्यस पश्चात 10%को वृद्धि भएको छ र 3 स्टार हाइड्रो पावर रहेको छ फिफ्थ नम्बरमा, 9.63%को वृद्धि भएको छ। र यस साताको गिरावटमा सबभन्दा धेरै घटेका कम्पनीको पहिलो नम्बरमा रहेको छ गुराँस लघुवित्तीय, -19.88%ले घटेको छ। दोस्रो नम्बरमा समृद्धि फाइनेन्स कम्पनी लिमिटेड रहेको छ, -17.70%ले घटेको छ। त्यसै गरी तेस्रो नम्बरमा मकर जितु सुरी हाइड्रो पावर रहेको छ, -10.40%ले घटेको छ। त्यसै गरी माछापुच्छ्रे ब्याङ्क रहेको छ, -10.28%ले घटेको छ र पिपुल्स हाइड्रो पावर रहेको छ फिफ्थ नम्बरमा, -9.88%ले घटेको छ। त्यसै गरी यस साताको गिरावटमा पपुलर बाईको पहिलो नम्बरमा हामीले हेर्न सक्छौँ लक्ष्मी उन्नति कोष रहेको छ, दोस्रो नम्बरमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ, तेस्रो नम्बरमा 3 स्टार हाइड्रो पावर लिमिटेड रहेको छ, फोर्थ नम्बरमा सनराइज ब्लू चिप फन्ड रहेको छ र फिफ्थ नम्बरमा एनआइसी एसिया सिलेक्ट 30 रहेको छ। त्यसै गरी यस साताको गिरावटमा पपुलर सेलको रूपमा हामीले हेर्न सक्छौँ पहिलो नम्बरमा बोतलर्स नेपाल तराई लिमिटेड रहेको छ बिएनटी, दोस्रो नम्बरमा Surya Jyoti life insurance company limited, त्यसै गरी तेस्रो नम्बरमा हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेड रहेको छ, फोर्थ नम्बरमा युनिलिभर नेपाल युएनएल रहेको छ भने फिफ्थ नम्बरमा मकर जितु सुरी हाइड्रो पावर लिमिटेड रहेको छ। हस्त, आजको लागि यति नै। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। नमस्कार।